आजको यो भिडियोमा हामी डिस्कस गर्छौँ चाहिँ के सेप्टिक अर्थराइटिसको बारेमा। र सबभन्दा पहिला एउटा म केस भन्छु, अनि त्यो केसमा के हो, त्यो सेप्टिक अर्थराइटिस हो कि होइन भनेर बुझ्नुपर्छ। त्यो के चाहिँ एउटा 10 वर्षको बच्चा आएछ, 10 इयर ओल्ड बच्चा, 10 इयर ओल्ड बोय छ। अनि यसलाई के भन्छ, हाई फिभर छ। पहिला के छ, एउटा हाई फिभर छ। त्यसपछि अरू चाहिँ इमर्जेन्सी डिपार्टमेन्टमा आएछ। त्यसपछि अर्को चाहिँ सिभियर नि पेन छ, सिभियर नि पेन छ। त्यसपछि हेऱ्यो भने यसमा हाम्रो लेग जुन छ नि, उसले लेग मुभमेन्ट गर्न दिइरहेको छैन, मतलब उसको मुभमेन्ट इम्पेयर छ, लेग मुभमेन्ट। त्यसपछि हेऱ्यो भने जोइन्ट जुन छ नि, नि जोइन्ट, त्यो चाहिँ के छ, स्वेलन छ। फर्स्टमा के छ, रेड स्वेलन, एन्ड then हाम्रो के छ त्यसको, त्यो पेसेन्टको एक्सट्रिमली पेनफुल छ, त्यो जोइन्ट हाम्रो एक्सट्रिमली पेनफुल। यो चाहिँ हाम्रो सिम्टम्स लिएर प्रेजेन्ट भएछ पेसेन्ट बच्चा चाहिँ। अब यो चाहिँ यो सिनारियो हेरेपछि यो चाहिँ अनि टच गर्दाखेरि झन् पेन बढिरहेछ निको। त यो सिनारियो हेर्दाखेरि के यो अर्थराइटिस हो? अनि किन के भइरहेछ त्यहाँ, त्यहाँ केही डिस्ट्रोय भइरहेछ कि छैन, के भइरहेछ यहाँ? त्यो जोइन्ट जुन छ नि, यसमा जोइन्ट चाहिँ डिस्ट्रोय भइरहेछ, ठिक छ, जोइन्ट डिस्ट्रोय भइरहेछ। अब जोइन्ट डिस्ट्रोय भइरहेछ, उसलाई पेनफुल भइरहेछ। त यही कन्डिसनलाई हामी के भन्छौँ कि सेप्टिक, यही कन्डिसनलाई के भन्छ, अर्थराइटिस भन्छ। इन्फेक्सनले गर्दाखेरि भएछ भने यही यसलाई के भन्छ भने सेप्टिक अर्थराइटिस भन्छ, सेप्टिक अर्थराइटिस। किनभने हामी फिभर छ, सिभियर नि पेन छ, त्यसपछि हाम्रो मुभमेन्ट पनि जोइन्ट छैन। अब हेऱ्यो भने यसमा के हुन्छ कि यसले ट्रिटमेन्ट गरेन भने, हामी टाइमली ट्रिटमेन्ट गरेन भने के हुन्छ कि यो जोइन्ट जुन छ नि, त्यो चाहिँ डिस्ट्रोय भएर धेरै खराब हुन्छ, धेरै विदिन डेमा यो धेरै डिस्ट्रोय हुन्छ यहाँ कार्टिलेजहरू। सो हाम्रो सेप्टिक अर्थराइटिसको डेफिनेसन के भयो कि एक्युट इन्फेक्सन हुनु पऱ्यो, एक्युट इन्फेक्सन एन्ड के गर्नु पऱ्यो, जोइन्टमा हाम्रो माइक्रो, जोइन्टमा के हुन्छ, माइक्रो अर्गानिजम हुनु पऱ्यो, अर्गानिजम। अनि यिनीहरूले गर्दाखेरि के हुनु पऱ्यो, सुपरेटिभ इन्फ्लामेसन एन्ड हाम्रो के हुनु पऱ्यो, ऱ्यापिड हाम्रो जोइन्ट डिस्ट्रक्सन हुनु पऱ्यो, ऱ्यापिड जोइन्ट डिस्ट्रक्सन। यो भयो के हो, acute infection of the joint cause by micro leading to the suppurative inflammation and rapid destruction, joint destruction। यसलाई के भन्छ हाम्रो एक्युट, सरी, यसलाई के भन्छ सेप्टिक अर्थराइटिस। अनि यो सेप्टिक अर्थराइटिसको अरू नामहरू के के छन्? सेप्टिक अर्थराइटिसको अरू नामहरू हेर्दाखेरि पायोजेनिक अर्थराइटिस, अर्को भनेको इन्फेक्टिभ अर्थराइटिस, और हाम्रो सुपरेटिभ अर्थराइटिस। यो भयो। अब यो जुन छ नि अर्गानिजम, हाम्रो मोस्ट कमन अर्गानिजम चाहिँ के हो? मोस्ट कमन अर्गानिजम हेऱ्यो भने स्टाफाइलोकोकस अरियस हो। के हो? Staphylococcus aureus, Staphylococcus aureus. So हाम्रो हुन्छ चाहिँ के त, ब्याक्टेरिया हाम्रो इन्टर गर्छ, ठिक छ। कहाँ इन्टर गर्छ त? जोइन्टमा। अब जोइन्टमा इन्टर गर्छ भने कसरी इन्टर गर्न सक्छ? अब हामी इमेजिन गर्दाखेरि जोइन्ट जुन छ नि, एउटा रुम छ, ठिक छ, एउटा रुम हो, इमेजिन गरौँ। अब यो रुममा हाम्रो के छ, तिनवटा डोर छ। तिनवटा डोरबाट हाम्रो के हुन्छ कि ब्याक्टेरिया इन्टर गर्छ। के गर्छ? ब्याक्टेरिया इन्टर गर्छ तिनवटा डोरबाट। अब त्यो तिनवटा डोर के के हुनसक्छ? त्यो तिनवटा डोर भनेको, अब तिनवटा रुट भनेको यहाँसम्म जोइन्टसम्म पुग्नलाई के गर्नुपर्छ, एउटा हेमाटोजेनियस स्प्रेड हुनु पऱ्यो, हेमाटोजेनियस स्प्रेड, यो चाहिँ हाम्रो मोस्ट कमन हो। त्यसपछि अर्को रुट भनेको के हो कि डाइरेक्ट, मतलब के हुनुपर्छ कि यो जोइन्ट जुन छ नि त्यहाँ डाइरेक्ट जानु पऱ्यो, जोइन्ट इनाकुलेसन। के हुनु पऱ्यो? डाइरेक्ट इनाकुलेसन हुनु पऱ्यो, डाइरेक्ट ब्याक्टेरिया पुग्नु पऱ्यो, डाइरेक्ट इनोकुलेसन। त्यसपछि अर्को भनेको हाम्रो चाहिँ के हो कि कुनै इन्फेक्सन छ त्यसको नजिकमा डोरको त्यो घरको, अनि त्यो अर्को रुम, यो रुमको साइडमा अर्को रुम छ, त्यो रुममा इन्फेक्सन छ भने त्यहाँ रुमबाट सर्छ। जस्तै के हुन्छ कि स्प्रेड बाई नियर, हाम्रो spread by near infection, near by infection हाम्रो हुनु पऱ्यो। यो तिनवटा भयो हाम्रो, तिनवटा डोर भयो जहाँबाट हाम्रो ब्याक्टेरिया जोइन्टसम्म पुग्छ। अब हेऱ्यो भने हेमाटोजेनियस स्पिडमा हेऱ्यो भने के हुन्छ कि ब्लडको थ्रु, ठिक छ, ट्राभल ब्लडको थ्रु हाम्रो ब्याक्टेरिया जोइन्टमा पुग्छ। अब यसमा इन्फेक्सन के के हुनसक्छ, कस्तो कस्तो इन्फेक्सन हुन पुग्छ त? स्किनको इन्फेक्सन छ भने, स्किन इन्फेक्सनले गर्दाखेरि ब्लड ब्याक्टेरिया भएछ भने। त्यसपछि अर्को भनेको निमोनिया छ भने निमोनिया। त्यसपछि हाम्रो युरिनरी इन्फेक्सन छ भने ब्याक्टेरियामा हुनसक्छ। त्यसपछि हेऱ्यो भने ओस्टियोमाइलाइटिस छ भने ओस्टियोमाइलाइटिस। अनि यिनीहरूले के गर्छ ब्याक्टेरियालाई, ब्याक्टेरिया कहाँ जान्छ, यो सबको थ्रु के हुन्छ, ब्याक्टेरिया कहाँ पुग्छ, हाम्रो साइनोभियल मेम्ब्रेनलाई गएर डेस्ट्रोय गर्छ, जोइन्टमा पुगेर साइनोभियल मेम्ब्रेनमा पुग्छ यो मेम्ब्रेनमा। अब साइनोभियममा किन पुग्छ त, के हुन्छ कि साइनोभियल जुन छ नि त्यहाँ ब्लड सप्लाई धेरै रिच हुन्छ। के हुन्छ के अरे blood supply, rich blood supply हुन्छ, blood supply rich blood supply, धेरै ब्लड सप्लाई हुन्छ। अनि यहाँ अर्को चाहिँ के हुन्छ कि हाम्रो बेसमेन्ट मेम्ब्रेन हुँदैन, नो बेसमेन्ट मेम्ब्रेन। यहाँसम्म हाम्रो ब्याक्टेरिया ब्लडले ब्याक्टेरिया यहाँसम्म पुर्याइदिन्छ। अब यहाँबाट ब्याक्टेरिया के हुन्छ इजिली इन्टर गर्छ, कहाँ गर्छ इजिली इन्टर, जोइन्टमा। इन्टर इन जोइन्ट, यो भयो। डाइरेक्ट इनोकुलेसनमा हेऱ्यो भने डाइरेक्ट इनोकुलेसनमा के हुन्छ कि जोइन्टको सर्जरी भएछ, ठिक छ, जस सर्जरीको इक्विपमेन्टले गर्दाखेरि भएछ कि। त्यसपछि अर्को हेऱ्यो भने इन्ट्रा आर्टिकुलर इन्फेक्सन छ भने, intra articular infection intra articular इन्जेक्सनले गर्दा पनि, इन्जेक्सन। त्यसपछि हेऱ्यो भने हाम्रो ट्रमाले गर्दा चाहिँ हाम्रो डाइरेक्ट इनोकुलेसन भयो। अर्को भनेको के हुन्छ कि एस्पिरिड, नियर बाई एस्पिरिडमा हेऱ्यो भने। अनि यसमा हाम्रो के हुन्छ कि यो हाम्रो डाइरेक्ट इनोकुलेसनमा यो निडल जुन छ नि कन्टामिनेटेड निडल, जसले गर्दा ब्याक्टेरिया हाम्रो कहाँ पुग्छ, जोइन्टमा पुग्छ। तर हाम्रो यो नियर बाईमा के हुन्छ कि जस्तै हाम्रो इन्फेक्सन छ, अब ओस्टियोमाइलाइटिस छ, त्यसपछि हाम्रो सफ्ट टिस्युको इन्फेक्सन छ त्यहाँको नियर बाई छ, मतलब नजिकमा छ, त्यहाँबाट सरेर जोइन्टमा पुग्यो। अर्को भनेको एब्सेसेस छ भने, अनि यिनीहरूले गर्दाखेरि के हुन्छ क्याभिटीमा हाम्रो ब्याक्टेरिया पुग्छ, ब्याक्टेरिया कहाँ पुग्छ क्याभिटीमा। अनि के हुन्छ कि हाम्रो सेप्टिक आर्थराइटिस हुन्छ। यो चाहिँ हाम्रो कसरी ब्याक्टेरिया पुगिरहेको छ त्यो भयो रुट। अब हेऱ्यो भने अनि यो जोइन्ट किन डेन्जरमा पुग्छ, अब हामी के हेर्छौँ कि यिनीहरू ब्याक्टेरियाले गर्दाखेरि जोइन्ट चाहिँ किन के हुन्छ कि इनसाइड the हाम्रो जोइन्ट हामी जोइन्ट पनि पढिसकेका छौँ त इनसाइड the joint के हुन्छ कि त्यहाँ हाम्रो कम्पोनेन्टहरू हुन्छ। के के कम्पोनेन्ट हुन्छ, त्यो एउटा भनेको साइनोभियल मेम्ब्रेन हुन्छ, साइनोभियल मेम्ब्रेन। अर्को भनेको साइनोभियल फ्लुइड हुन्छ। त्यसपछि हेऱ्यो भने हाम्रो आर्टिकुलर कार्टिलेज हुन्छ, यो भयो। अब के हुन्छ कि यो आर्टिकुलर यो जुन कार्टिलेज छ नि त्यो चाहिँ एकदम भेरी के हुन्छ धेरै डेलिकेटेड हुन्छ, भेरी डेलिकेटेड, डेलिकेट। अनि के हुन्छ कि ब्याक्टेरिया जब इन्टर गर्छ नि यसमा, ब्याक्टेरिया इन्टर गरेपछि के हुन्छ कि त्यहाँ ब्याक्टेरिया इन्टर गर्दाखेरि ट्रिगर हुन्छ। के ट्रिगर हुन्छ, न्युट्रोफिल। के हुन्छ कि म्यासिभ न्युट्रोफिल आउन थाल्छ, म्यासिभ न्युट्रोफिल इन्फिल्ट्रेसन हुन्छ, न्युट्रोफिल इन्फिल्ट्रेसन। त्यसपछि हेऱ्यो भने यिनी यो इन्फिल्ट्रेसन भएछ भने के हुन्छ, रिलिज गर्छन्। के रिलिज गर्छ, इन्जाइमहरू रिलिज के गर्छन्, रिलिज अफ इन्जाइम। अनि यो इन्जाइमहरू रिलिज गर्छ के हुन्छ कि हाम्रो इन्फ्लामेटरी साइटोकाइन प्रोडक्सन हुन्छ, production of inflammatory cytokines. Cytokines यो भयो। अनि इन्फ्लामेटरी साइटोकाइन इन्जाइम गरेर चाहिँ के हुन्छ कि अब यिनीहरूले के गर्छ कि अब डिस्ट्रोय गर्न थाल्छ केलाई, कार्टिलेजलाई। कार्टिलेजलाई डाइजेस्ट गर्न थाल्छन्, डिस्ट्रोय गर्न थाल्छन्, जसले गर्दाखेरि के हुन्छ कि इन्फ्लामेसनले गर्दाखेरि अब कार्टिलेज ड्यामेज हुन थाल्यो। त यसलाई के भन्छ, इन्फ्लामेसनले गर्दा इटन वे बाई हाम्रो के हुन्छ कि इन्फ्लामेसनले के हुन्छ कि कार्टिलेज ड्यामेज हुन थाल्छ। अब के हुन्छ कि अब प्याथोजेनेसिस यसको हेऱ्यो भने प्याथोजेनेसिसमा हाम्रो के हुन्छ, अब फर्स्टमा हामी ब्याक्टेरिया इन्ट्री हेरिसक्यौँ त हाम्रो मोस्ट कमन अर्गानिजम अरू के के हुन्, कमन अर्गानिजम हेर्दाखेरि स्टेफाइलोकोकस अरियस भयो, मोस्ट कमन भइहाल्यो हाम्रो स्टेफाइलोकोकस अरियस। त्यसपछि अरियस, त्यसपछि हेऱ्यो भने हाम्रो स्ट्रेप्टोकोकस पायोजेन्स हुन्छ। त्यसपछि हाम्रो नाइजेरिया गोनोरिया हुन्छ। These are the organisms. यो चाहिँ हाम्रो यङ अडल्टमा गराउँछ, यङ अडल्टमा। अब यिनीहरूको इन्ट्री भएपछि के हुन्छ कि साइनोभियल मेम्ब्रेनमा हाम्रो इन्फेक्सन हुन्छ, ठिक छ। यहाँ हाम्रो यो यिनीहरूको के भयो, इन्ट्री भयो। अब इन्ट्री भयो, इन्ट्री भएपछि के हुन्छ कि अब साइनोभियम इन्फेक्सन हुन्छ, साइनोभियल इन्फेक्सन। अब साइनोभियल इन्फेक्सनमा हुन्छ चाहिँ के, साइनोभियल मेम्ब्रेन हुन्छ नि इन्फ्लाम्ड हुन्छ, इन्फ्लाम्ड। अब यो इन्फ्लाम भएपछि के हुन्छ कि अब साइनोभियल कन्जेसन हुन्छ, साइनोभियल कन्जेसन। त्यसपछि त्यहाँ के हुन्छ कि हाम्रो इडेमा फर्मेसन हुन्छ। त्यसपछि हाम्रो के हुन्छ कि यो इन्फ्लामेसन गर्दाखेरि इन्फ्लामेटरी न्युट्रोफिल्स छिर्छन् भित्र, अघि नै डिस्कस गरेको न्युट्रोफिल हाम्रो के हुन्छ कि इन्फिल्ट्रेसन हुन्छ, इन्फिल्ट्रेसन अफ न्युट्रोफिल्स। अब यिनीहरूले गर्दाखेरि अब ब्याक्टेरिया पनि छ, त्यसले गर्दाखेरि के हुन्छ कि अब हाम्रो यहाँ पस फर्मेसन हुन्छ, पस फर्मेसन। अब यो पस फर्मेसन जुन छ नि क्याभिटीमा फिल हुन्छ, जसलाई के भन्छ पुरुलेन्ट हुन्छ। यो पस भनेको पुरुलेन्ट एक्सुडेट हुन्छ, पुरुलेन्ट एक्जुडेट पस हुन्छ। अनि यसले गर्दाखेरि के हुन्छ कि इन्क्रिज के हुन्छ कि अब इन्ट्राक्रेनियल प्रेसर हुन्छ, sorry increase intra articular pressure, intra articular pressure. अब इन्ट्रा आर्टिकुलर प्रेसर बढ्यो, अब के भइरहेछ कि अब डिस्ट्रक्सन पनि हुन्छ हाम्रो के कार्टिलेजको destruction, cartilage destruction, cartilage destruction भइरहेछ। त कार्टिलेज डिस्ट्रक्सन भएपछि के हुन्छ कि न्युट्रोफिलले गर्दाखेरि ब्याक्टेरियाले गर्दाखेरि कार्टिलेज इरोजन हुन्छ। अनि अर्को भने के हुन्छ कि loss of the joint surface हुन्छ, एउटा के हुन्छ कार्टिलेज इरोजन। त्यसपछि हेऱ्यो भने हाम्रो के हुन्छ कि लस अफ जोइन्ट सर्फेस हुन्छ, सर्फेस चाहिँ घट्छ जोइन्टको। अनि यिनीहरूले गर्दाखेरि अब हाम्रो यो दुइटै भइरहेछ भने हाम्रो के हुन्छ कि जोइन्ट डिफर्मिटी हुन्छ, जोइन्ट डिफर्मिटी। अब यो कुन कन्डिसनमा जोइन्ट डिफर्मिटी हुन्छ, यदि ट्रिट गरेन भने, अनट्रिटेड छ भने, अनट्रिटेड कन्डिसनमा छ। अब जोइन्ट डिफर्मिटी अनट्रिटेड कन्डिसन छ भने अब के के हुनसक्छ, एउटा भनेको हाम्रो फाइब्रोसिस हुन्छ, फाइब्रोसिस। त्यसो अर्को भनेको एन्काइलोजिङ हुन्छ, जोइन्ट मुभमेन्ट हुँदैन, जोइन्ट चाहिँ आफैमा ड्यामेज। त्यसपछि के हुन्छ पर्मानेन्ट जोइन्ट ड्यामेज हुन्छ, अर्को भनेको पर्मानेन्ट जोइन्ट ड्यामेज। यो भयो। अब मेनली भनेको हाम्रो कुन, अब यो सबै भयो त जोइन्ट चाहिँ कुन कुन हाम्रो इन्भल्भ हुन्छ यसमा, जोइन्ट हाम्रो कुन कुन इन्भल्भ हुन्छ? कमन जोइन्ट भनेको हाम्रो नी जोइन्ट भयो, त्यसपछि हिप जोइन्ट भयो, त्यसपछि सोल्डर भयो, त्यसपछि एङ्कल भयो, त्यसपछि हाम्रो रिस्ट भयो। These are the joint जुन चाहिँ हाम्रो के हुन्छ मोस्ट कमन भनेको हाम्रो नी जोइन्ट हो। अब हेऱ्यो भने क्लिनिकल प्रेजेन्टेसन हेऱ्यो भने पेसेन्टको हामी अघि डिस्कस गरेको हो, सिभियर जोइन्ट पेन हुन्छ, त्यसपछि हाम्रो स्वेलिङ हुन्छ, एउटा के हुन्छ सिभियर जोइन्ट पेन बचाएको थियो नि त। त्यसपछि हेऱ्यो भने हाम्रो के हुन्छ कि स्वेलिङ हुन्छ, स्वेलिङ। त्यसपछि हेऱ्यो भने रेडनेस हुन्छ, हाम्रो जोइन्ट चाहिँ वार्म हुन्छ, वार्म जोइन्ट हुन्छ। त्यसपछि मुभमेन्ट चाहिँ रेस्ट्रिक्टेड हुन्छ, यसमा रेस्ट्रिक्टेड मुभमेन्ट। यो चाहिँ हाम्रो क्लिनिकल प्रेजेन्टेसन भयो पेसेन्टको। अब यो चाहिँ हाम्रो सिम्टम्स भयो। साइन के के हुन्छ, साइनमा हाम्रो फिभर हुन्छ, त्यसपछि हाम्रो मसल पेन हुन्छ, त्यसपछि हाम्रो एलिभेटेड हाम्रो इन्फ्लामेटरी मार्कर्सहरू हुन्छ।
इन्फ्लामेटरी मार्कर्स। यो चाहिँ हाम्रो के भयो कि साइन भयो। यो चाहिँ हाम्रो सिम्टम्स भयो पेसेन्टको। अब साइनोभियल फ्लुइड जुन छ नि, फाइन्डिङ अब के के हुनसक्छ चाहिँ इन्भेस्टिगेसनतिर हामी यसको सेकेन्ड पार्टमा हामी क्लिनिकल पढ्छ। यो चाहिँ हाम्रो बेसिक साइन्सको कन्टेन्ट भयो, बेसिक्सको लागि प्याथोलोजीको कन्टेन्ट भयो।